भैरहवा विमानस्थलबाट हामी सुस्ताका लागि बेलैमा हिँडेका थियौँ, तर बाटोमा भेटिएका साना ठुला अन्य विषय पनि छाड्न सकिएन, जसको कारण सुस्ता पुग्दा निकै अबेर भइसकेको थियो। सुस्ता टेक्ने बित्तिकै नूरजहाँ बेगम अर्थात् लैला बेगमसँग हाम्रो भेट भयो। लैला तिनै हुन् जो वर्षौंदेखि सब थोक छाडेर दिन रात केही नभनी सुस्ताको नेपाली भूमि बचाउन ज्यान फालेर लागेकी छन्। सुस्ता बचाउ अभियानकी तिनै अभियन्ता लैला सानो कलभटमा बसेर सुस्ताइरहेकी थिइन्। सुप्रसिद्ध नाटक लैला मजनुको प्रसङ्ग जोड्दै जब लैलालाई तपाईँको मजनु खै त भनेर सोधियो, अनायास मजाकको शैलीमा सोधिएको यस्तो प्रश्न भुइँमा झर्न नपाउँदै लैलाको गम्भीर जवाफ आयो, हाम्रो मजनु भूमि हो। लैलाले मजनुसँग प्रेम गरिन्, हामीले भूमिसँग।
नाम लैला बेगम।
लैला बेगम, तपाईँ
पहिले नूरजहाँ बेगम उर्फ लैला।
लैला, लैला मजनुको कहानी सुनिन्छ नि हैन? अनि मजनु खै त?
मजनू हाम्रो भूमि हो।
भूमि हो, भूमिसँग प्रेम छ, भूमिसँग प्रेम छ हैन?
मजनू। लैला मजनूसित प्रेम गरेछ, हाम्रो भूमि मजनू हो।
आहा,
आजको हाम्रो यो भिडियो सामग्री लैलाको कुरा सुनेर टुङ्गिनेछ। आउनुहोस्, सुस्तामा सधैँ बल्झिरहने सिमानाको घाउ कोट्याउनु अघि केही बाटोका प्रसङ्ग पनि जोडौँ। बाटोमा पर्ने गण्डक नहर र छोटी भन्सारको प्रसङ्ग पनि जोडौँ।
कति खायो होला त यसमा?
अब यो त मलाई थाहा छैन कति खाएछ, कतिमा ठेका भएछ, यो त मलाई कहाँ थाहा हुन्छ त।
यो खतरा विकास देख्न पाउनुभयो तपाईँले यहाँनिर।
खतराका यो नेपालको सबभन्दा खतम विकास हो त भुजहावा।
भुजा भुजहावा भुजहावा।
हजुर।
नसकिन यो हेर्नुहोस् विकासको गति। ए यो हेर्नुहोस्, यो एक इन्ची पनि छैन ल, 2 सेन्टी भन्नुभयो उहाँले। अब उहाँ बुझेको मान्छे। यो हेर्नुहोस् माटोमै छ क्या। उत्तर प्रदेशको युपीको लक्ष्मीपुर यतापट्टि र यतापट्टि नेपालको सरावल गाउँपालिका। यो छोटी भन्सार नाका, छोटी भन्सार थियो यहाँ पहिला।
एसएसबी पनि रोक्छन्, यता हाम्रो सशस्त्र प्रहरीले पनि रोक्छ। भन्सार भइदियो भने आउन जानको लागि सजिलो हुन्थ्यो। भन्सार छैन, त्यही भएर हामीले धेरै अप्ठ्यारो हुन्छ सर।
यो गण्डक नहरको त्रिवेणी नेपाली भूमिमा बनेको यो जुन बाँध देखिन्छ, यहाँबाट भारतका उत्तर प्रदेश र बिहारमा ठुल्ठुला दुई नहरबाट सिँचाइका लागि पानी पठाइन्छ। नहर नेपालतर्फ पनि छ, पानी नेपालमा पनि पठाइन्छ, तर नगण्य मात्रामा मात्रै। नेपाल भारतबीच विक्रम सम्वत 2016 सालमा भएको असमान गण्डक सम्झौताको कारण नेपाल आफ्नै पानी उपभोग गर्नबाट वञ्चित छ। यहाँ भारतको मनोमानी चल्छ सबै कुरामा। यहाँबाट भारततर्फ 18 लाख हेक्टर जमिन सिँचाइ गर्न पानी जान्छ, तर नेपालतर्फ भने 40,000 हेक्टर मात्रै। त्यसमा पनि नेपालतर्फको नहर बनाउँदा जमिनको सतह अग्लो पारिएको छ, जसको कारण 25 हेक्टर खेतलाई पुग्ने गरी मात्रै पानी ल्याउन मिल्छ। त्यसमाथि नेपालको कमजोर संरचनाको कारण मुस्किलले 15,000 हेक्टरलाई पुग्ने पानी मात्रै यहाँबाट आउँछ। गण्डक नहरसँगै जोडिएको गण्डक जलविद्युत आयोजना छ। यसमा पनि सम्पूर्ण रूपमा भारतको बिहार सरकारकै मनोमानी चल्छ। नेपाल भने निरीहता प्रकट गर्नुबाहेक अरू केही गर्न सक्दैन।
त्यही हो।
यो त इन्डियाको मर्जीमा चल्छ होइन?
इन्डियाले चाह्यो भने जे चाह्यो भने त्यही हुन्छ। आफू खुसी हाम्रो नेपालको कर्मचारीले केही गर्न सक्नुहुन्न।
इन्डियाले चाह्यो उत्पादन हुन्छ, इन्डियाले चाहेन त्यो बन्द हुन्छ जुनसुकै बेला, मतलबै भएन।
बन्द हुन्छ। हजुर, जुन मतलबै भएन,
यहाँ जानकारी गराउने ल आजदेखि बन्द है भनौँ बन्द, आजबाट खुला है भनौँ खुला, पुरै इन्डियाको मर्जीमा
बन्द भयो, खुला। उसको मर्जीमा हो। यो हाम्रो नामको मात्रै हो नेपालको, तर मर्जी उसको हो।
है।
त्यसले गर्दा अब खासै प्रगतिमा छैन हाम्रो देश।
15 मेगावाट भने त थोरै होइन नि, धेरै हो नि।
धेरै हो नि सर।
राष्ट्रिय लाइनमा चाहिँ यो जोडिने।
चाहिएको पानी पनि छोड्दैन यहाँ, बाँध फुट्छ भनेर। अनि त्यसले गर्दा पानीको दबाब त्यति हुँदैन अनि उत्पादन थोरै हुन्छ।
सन् 1816 को सुगौली सन्धिमा नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानियो, जसअनुसार नारायणी नदीको पूर्वतर्फ भारत र पश्चिमतर्फ नेपाल रहने तय भयो। तर पछि गएर नारायणीले आफ्नो धार परिवर्तन गर्यो। नारायणीले धार परिवर्तन गरी नेपालतर्फ बग्न थालेपछि केही नेपाली भूभाग नारायणी पूर्व अथवा यसो भनौँ नारायणी पारी पर्यो। सुस्ताको समस्या यही बिन्दुबाट सुरु भएको हो। नारायणी पारी अहिले नेपाली सशस्त्र क्याम्प छ, एउटा आधारभूत विद्यालय छ र अन्य केही संरचना पनि छन्। विकास र सेवा सुविधाका हिसाबले सुस्ता नेपालका अन्य भूभागभन्दा निकै अगाडि छ।
यहाँ सबैतिर मजबुत ढलानसहितको पक्की बाटो छ, बिजुली बत्ती छ, खानेपानीको समस्या बाहेक यहाँ पुग्नुपर्ने सुविधाहरू पुगेकै छन्। केही समय अघिसम्म सुस्ता जान भैँसा लोटन हुँदै भारतको बाटोबाट जानु पर्थ्यो अथवा नारायणीमा चल्ने डुङ्गाबाट ओहोर दोहोर गरिन्थ्यो। तर अहिले करिब 10 वर्ष लगाएर यहाँ झोलुङ्गे पुल निर्माण भएको छ, जसको कारण यहाँको जनजीवन सहज बन्दै गएको छ। तर सिमानाको समस्याले भने सधैँ दुखाइरहन्छ सुस्तालाई।
के नाम रे यहाँको?
मेरो गोपाल बस्याल।
गोपाल बस्याल। ल अब तपाईँ हुनुहुन्छ, तपाईँको हातमा छ हाम्रो जिन्दगी यतिखेर, हाम्रो गन्तव्य, हाम्रो सबै थोक। दर्शकबिन हामी नवलपरासीको सुस्ता जाँदैछौँ। सुस्ता सधैँभरि दुखिरहने घाउ, सधैँभरि दुखिरहने सिमानाको घाउ भएको ठाउँ हो र त्यहाँ निकै धेरै समस्याहरू छन्। केही समय अगाडिसम्म सुस्तामा नेपालबाट नेपाललाई जोड्ने, नेपालको बाटोबाट नेपालको बाटो जोड्ने, नेपालको माटोबाट नेपालको माटो जोड्ने बाटो थिएन। तर अहिले बाटो छ, तर गाडी जाने बाटो छैन। साइकल मोटरसाइकलहरूसम्म जान्छन्। एउटा झोलुङ्गे पुल बनेको छ, लामो छ पुल, त्यो पुल देखाउने छौँ र हामी त्यतातर्फ जाँदैछौँ। जुन गाडी हामीले रिजर्भ गरेका थियौँ उक्त गाडीका गुरुजी हाम्रो गुरुजी पनि हुनुभयो, साउजी पनि हुनुभयो। अब हामीलाई चिनेकै मान्छे हुनुहुँदो रहेछ, अब गफ गर्दै जाने भनेर हामीले त्यो मानसिकता बनाएका छौँ। अब प्रष्ट रूपमा त देखिँदैन, रोकिएको बेला देखिएला, आधा आधा गाला देखिन्छ तपाईँको। के नाम रे यहाँको?
मेरो गोपाल बस्याल।
गोपाल बस्याल। ल अब तपाईँ हुनुहुन्छ, तपाईँको हातमा छ हाम्रो जिन्दगी यतिखेर, हाम्रो गन्तव्य, हाम्रो सबै थोक, होइन?
हजुर,
अब कहाँ कताबाट कता जाँदैछौँ ल भन्नुहोस् यहाँ।
जस्तै यो भुताको हाइवे हो, महेशपुर भुताको रोड हो।
ए अँ
यो त्यही भुता महेशपुरबाट अगाडि लागिया छ हामी।
एउटा बाटो बनिरहेको रहेछ र त्यो बन्द भयो होइन?
यो त्यो बाटो चाहिँ मेन बाटो चाहिँ बन्द, रिपेयरको लागि बन्द गरेको रहेछ। त्यो भएर फर्किएर हामी यताबाट हिँड्दैछौँ।
अब यताबाट हिँड्दैछौँ। तपाईँ यहीँ हो चलाउने गाडी यताउति? बसोबास चाहिँ कहाँ?
बसोबास मेरो सुस्ता 2।
ए सुस्ताकै हो तपाईँ?
हजुर, सुस्ता 2 सातपत्ती भन्छ।
अँ अँ त्यो जहाँ तपाईँको नागरिकताको समस्या छ, जहाँ तपाईँको लाल पूर्जाको समस्या छ, जहाँ बत्तीको बिजुली बत्तीको समस्या छ, त्यो ठाउँ त होइन नि तपाईँको?
हाम्रो पनि अलिकति समस्या लाल पूर्जाको छ।
छ?
हजुर, हाम्रो एरियामा पनि अब भन्नुपर्दा मेरो पनि आफ्नै घर लाल पूर्जा छैन।
ए ए हो र, त्यहीँ सुस्ता पारी हो तपाईँको नि, वारी नै?
हजुर, अब वारी नै दुई पर्छ, सुस्ता चाहिँ 5 पर्छ।
ए अँ सुस्ता 5 हो।
हजुर, रुपौलिया पहिलाको साबिक रुपौलिया गाविस वार्ड नम्बर 8 हो। अहिलेको चाहिँ साबिक रुपौलिया चाहिँ 1, अनि पहिलाको 8 चाहिँ अहिले 9 चाहिँ सुस्ता महलबारीलाई जोडेर सुस्ता 2 बनाएको छ। त्यसपछि नर्सरीतिर कुडिया 3, अनि तपाईँको जुन झोलुङ्गे पुल बनेको छ त्यो चाहिँ 5, वारिपारी 5 पर्छ होइन सर?
ए वारिपारी 5 पर्छ।
त्यो एरियामा अब छ जग्गा धेरै नै छ। अब बस्ती जङ्गलको पहाडको छेउमा पर्छ, नेपाली नगरभन्दा माथिपट्टि सातपत्ती भन्ने महलबारी भन्ने, त्यहाँ नगरमाथि अलिकति जग्गा तपाईँको जङ्गलको घ्याच भनौँ पहाडको, त्यो एरियामा अझै पनि लाल पूर्जा छैन, समस्या छ।
समस्या छ, समस्या छ। अनि पुल बनिसकेपछि कतिको सहज भएको छ?
अहिले त्यहाँको बासिन्दालाई त धेरै सहज भएछ। अनि हेर्नको लागि आन्तरिक र बाह्य पर्यटक भन्नाले अब मित्र राष्ट्र भारतबाट, युपीबाट, बिहारबाट धेरै आउनुहुन्छ पुल हेर्नलाई।
आउँछन् त्यहाँ पुलमा? ए नमुना पुल छ नि है, नमुना पुल छ, व्यापक छ।
नमुना पुल छ, चहल पहल अहिले चाहिँ व्यापक छ।
तर पहिला चाहिँ कस्तो हुन्थ्यो भने त्यहाँ डुङ्गा थियो, हो डुङ्गा थियो, एकदम जोखिम थियो, ठुल्ठुलो डुङ्गा।
पहिला डुङ्गा थियो, डुङ्गामा जोखिम मोड्नु पर्थ्यो, जोखिम थियो। बर्खामा चाहिँ भारतको बाटो भएर जानुपर्ने, अनि भारतले चाहिँ भैँसा लोटन
अँ भैँसा लोटनबाट, भैँसा लोटन होइन, भैँसा लोटनबाट भारतबाट, हो भारतले
जान, आफ्नै देशमा जानलाई पनि धेरै शास्ति खेप्नु पर्थ्यो। अहिले चाहिँ सहज भएछ, राम्रो छ।
अहिले सहज भएको छ है। त्यसले गर्दाखेरि अहिले आकर्षणको केन्द्र नै रहेछ।
हजुर, केन्द्रबिन्दु पनि बनिएको छ।
विद्यार्थी भेरी त्यो 5सम्मको 8सम्मको होला, 8सम्मको स्कुल रहेछ, एउटा मात्रै स्कुल थियो म जाँदा।
स्कुल एउटा मात्रै छ, सानो सानो चौकी पनि स्थापना छ।
चौकी छ, त्यहाँ चौकी छ। अनि त्यसपछि तपाईँको त्यहाँका विद्यार्थीहरू भन्थे अब सके जान्छौँ नसके जाँदैन, उता भाडा लिएर वारिपट्टि पढ्न बस्दा रहेछन् तिनीहरू होइन।
हजुर।
अब बर्सातमा त
अनि जानै पर्यो, मजबुरी, बजार गर्नु पर्यो, आफ्नो एउटा नागरिकता केही फर्म भर्न आउनु पर्यो भने भारतको बाटो भएर आउनु पर्ने, टाइममा पुग्न नसक्ने, टाइममा आएर काम नहुने, त्यस्तो समस्या थियो। अहिले चाहिँ धेरै सहज सहज भयो।
सहज भएको छ है।
अब लाइटको व्यवस्था थिएन, अनि सोलर पावरको यताउता व्यवस्था गरेर बनाउनु भएको भन्ने जनगुनासो त छ,
हो, जनगुनासो भन्दा नि त्यो त गुनासो भएन, जनताको बुझाइ त्यस्तो छ।
जनताको चाहिँ बुझाइ। हजुर
यो हेर्नुहोस्, यो कहिलेकाहीँ कस्तो हुन्छ भने भित्रको लाइट एउटा हुन्छ, बाहिरको अर्को हुन्छ, मिलाउँदै मिलाउँदै देखाउनु पर्ने कुरा छुट्छ। बहुत सुन्दर फाँट थियो। हामी जे होस् यो मेन सडकबाट, मेन सडक अहिले बनिरहेको छ, बन्न त बनिरहेको छ, एकदम पातलो पिच। यसै गरी खाने हो क्या यो सरकारमा जानेहरूले, फेरि सरकार चलाउनेहरूले विकासको नाममा त्यो कालो पोत्या जस्तो गर्छन्। कालो पोतेर त भएन, विकास गर्ने हो भने पुरा गर्नु पर्यो कि गर्नै भएन। यो यस्तो अब यो टुटिहाल्ने फुटिहाल्ने पिच बनाएर केही अर्थ छैन। जस त्यहाँ पनि त्यस्तै त्यस्तै पिच देखिएको थियो। त्यो पिचको कारणले हामी अहिले अब यसरी जाँदैछौँ यो भित्र गाउँको बाटो हुँदै। बहुत सुन्दर मन्दिर। अब यस्तै गाउँ बस्ती फाँटहरू खेतबारी सबै छिचोल्दै हामी अब सुस्तातिर लाग्यौँ। हाम्रो दर्शक नि हुनुहुँदो रहेछ, परबाट चिन्नु हुँदो रहेछ। अब चाहिँ सँगसँगै परियो होइन, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो, खुसी लाग्यो, देख्न, प्रत्यक्ष देख्न पाइयो, भेट्न पाइयो, गफ गर्न पाइयो, सौभाग्य।
हो, सौभाग्य, हाम्रो नि सौभाग्य नि। यो चाहिँ ठिक छ है, बाटो ढलान गरेछ, ढलान ठिक छ नि होइन। यो
यो माथि माथि पानी हुन्छ वर्षमा
ए पानी जम्छ है।
यो पानी यतापट्टि यो पुरै डुबान हो। यो
ए यो डुबान क्षेत्र हो, यतापट्टि
यो बन्द, यो रोडमाथि पानी हुन्छ,
रोडमाथि नै आउँछ है। भनेको यो कुन खोला आउने हो त? त्यही
त्यही रिभर्स भएर आउने हो, त्यही धनेवाको, त्यही धनेवाको खोला पानी रिभर्स भएर आउने।
धनेवा आउँछ। धनेवा खोला फर्किएर आउने अनि यो डुबान क्षेत्र।
यतापट्टि राइट साइडको सब डुबान हो।
सिधै जान्थ्यो होला नि सर।
अब हामी सुस्ताका समस्या देखाउँछौँ, तर सुस्ताको घाउमा अलिअलि मलम लाउने काम गरेको छ अहिले त्यहाँ बनेको झोलुङ्गे पुलले, र अहिले सजिलो भएको छ, आकर्षणको केन्द्र भएको छ त्यो। सङ्घीय सरकारको पहल, यहाँका सांसदको पहल, यहाँको स्थानीय सरकारको, स्थानीय जनप्रतिनिधि सबैको पहलले त्यो बनेको छ। दर्शकवृन्द, हामी सुस्ता जाँदैछौँ। सुस्ता जाँदै गर्दा बाटोमा जे जस्ता समस्याहरू देखा परेका छन्, जे जस्ता प्रतिबद्धताहरू भएका थिए, ती कुराहरू पनि स्थानीयहरूले याद दिलाउँछन् नेताहरूलाई। छोटी भन्सार नाका बाटोमा पर्छ र बाटोमा हामी भन्सारका विषयमा पनि कुरा गर्छौँ। यो भन्सार केही समयभित्रै ल्याउन पहल गर्छु भनेर यहाँका निर्वाचित सांसद विनोद चौधरीले प्रतिबद्धता गरेको बुझिएको छ। हामी त्यहाँका स्थानीयसँग पनि सो विषयमा जानकारी लिने तयारीमा छौँ। दर्शकवृन्द, काहीँ कतै विकास हुँदैन, विकास भयो भने यस्तो हुन्छ। यो हेर्नुहोस् त, यो पिच यो कति टिक्ला, यो हेर्नुहोस् त, यो मात्र तपाईँको कालो पोत्ने काम भयो।
6 महिना टिक्दैन।
यो त कालो पोत्ने काम मात्र भयो नि त होइन।
भयो सर, भयो,
तपाईँ यहाँनिरबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ? कति छ यो?
एकदम खत्तम छ यो, कहाँ टिक्छ त?
1 इन्ची पनि छैन।
छैन, 2 सेन्टी छ।
यस्तो नि पिच हुन्छ त?
2 सेन्टीमा कहाँ हुन्छ? 2 सेन्टीमा त एकदम 6 महिना टिक्दैन त,
6 महिना टिक्दैन। यो बर्सात त अब यसले कटाउँछ त।
टिक्दैन, कटाउँदैन।
यही बाटोका निमित्त यही बाटो पिच गरिएको भएर हामी पनि घुमेर आएका हौँ, तर यो पिचको हालत यस्तो छ। के नाम यहाँको
अब कसको छेदी मुरा हो?
तपाईँको? छेदिम राव। यहाँ पसल थापेर बस्नु भएको छ, पसल चलाउनु भएको छ।
बसेछु।
हामी त सुस्तातिर जाँदैछौँ, बोर्डरतिर जाँदैछौँ।
हजुर।
अनि त्यही सिलसिलामा यहाँको यो पिच यस्तो देख्यौँ हामीले त।
हेर्नु न तपाईँ, हेर्नु कस्तो छ यो त एकदम 6 महिना चल्दैन यस्तो छ।
है। अनि यहीँ बसेर भन्नु भएन के गरेको यस्तो?
हामी भनेछु यति पातलोमा के हुन्छ, उहाँले ए 2 सेन्टी मात्रै हुन्छ त भनेर जानुभयो।
कति खायो होला त यसमा?
अब यो त मलाई थाहा छैन कति खाएछ, कतिमा ठेका भएछ, यो त मलाई कहाँ थाहा हुन्छ त।
ओहो, यो त पिच त गजबकै पिच बन्यो त होइन?
हजुर हजुर हजुर।
यो खतरा विकास देख्न पाउनुभयो तपाईँले जाँदा।
खतराका यो नेपालको सबभन्दा खतम विकास हो त
भुजा भुजा हवा भुजा हवा।
भुजावा। हजुर।
हस्, धन्यवाद।
ल।
दर्शकबिन यो हेर्नुहोस् विकासको गति। ए यो हेर्नुहोस्, यो 1 इन्ची पनि छैन ल, 2 सेन्टी भन्नुभयो उहाँले। अब उहाँ बुझेको मान्छे। यो हेर्नुहोस् माटोमै छ क्या, यो त माटोमै छ नि, यो माटोमै छ। यो कालो पोत्ने काम मात्र भएको छ। अब यस्तो विकास गर्छन् अनि कहाँबाट टिक्छ? यता बन्दैछ होइन? यो भुजौवा सिमाना क्षेत्र हो दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्राय यहाँ भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू छन्। भारतीय नम्बर प्लेटको यहाँ सस्तो पनि हुन्छ, त्यो हिसाबले पनि होला सिमानामा आवत जावत गर्न सजिलो। तपाईँको नि युपीकै हो नम्बर? अनि उतैको चलाउने गरेको छ
हाम्रो घर यहाँ हो लक्ष्मीपुर।
लक्ष्मीपुर भनेको? लक्ष्मीपुर नेपालमा छ कि इन्डियामा?
यही बार्डर हो यही।
बोर्डरमा, नेपालमै छ।
होइन, इन्डिया हो।
कता इन्डियाको हो तपाईँ? तपाईँ इन्डियन हो, भारतीय? प्राय यहाँ चाहिँ नि युपीको यताको रहेछ है।
बार्डर त यहाँको जहाँ ढुट्नु सबै बार्डर पे आउनु जानु मिल्छ, सुविधा गराएर यताउता त मिल्छ न, सुविधा गराउनु आउनु त।
आउनु बढी जसो चाहिँ जे होस् उतैको चल्छ होइन। तपाईँ चाहिँ के यता कारोबारहरू केही छ?
यसो चिया सिया खाने आएछ मान्छे।
आउने जाने भेटघाट गफगाफ होइन, सिमानाको जिन्दगी होइन, बिन्दास जिन्दगी।
बस गफसफ
ठिक छ ल। चेक जाँच चाहिँ हुँदैन यहाँ, यताको उता उताको यहाँ।
हुन्छ बार्डर पे।
के नाम तपाईँको?
सुरज कुमार बानिया।
युवराज कुमार, सुरज कुमार बानिया।
सुरज कुमार।
ल, हामी सुरज कुमार बानियाको मोटरसाइकलमा यहाँबाट सिमाना क्षेत्रतर्फ जाँदैछौँ दर्शकबिन।
हजुर,
उहाँले गुनासो गर्नुभयो नेपाल सरकारले हामीलाई नागरिक मान्दैन होइन,
एकदम मान्दैन। मान्छ भने भन्सार पनि छैन, भन्सार थियो, भन्सार बन्द गरायो।
हेलमेट हो है।
यहाँ बोर्डरको छेउमा लोन गराउनुहुन्छ भन्छ, लोनै पास हुन्न, बोर्डरको नजिक छ, किन हुन्न? हामी नेपाली होइन, यो जग्गा नेपालमा आउँदैन, यस्तै गर्छन् कि यहाँ।
अनि नम्बर प्लेट नि युपीकै छ।
युपीकै चलाउँछौँ हामी, के गर्ने?
दर्शकबिन यो भारत उत्तर प्रदेशको युपीको लक्ष्मीपुर यतापट्टि र यतापट्टि नेपालको सरावल गाउँपालिका 7 यो छोटी भन्सार नाका, छोटी भन्सार थियो यहाँ पहिला र अहिले यो बन्द छ, अहिले बन्द छ। र यो नाका खुलाउने प्रतिबद्धता यहाँका निर्वाचित माननीय विनोद चौधरीको पनि थियो, तर विविध कारणले यहाँको यो नाका खुल्न सकेको छैन, जसको कारणले यहाँका स्थानीय बासिन्दाहरू गुनासो गरिराखेका भेटिन्छन्। यो नेपाल भारतको सिमाना क्षेत्रमा बजारहरूमा प्राय तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मसलाहरूको बजार हुन्छ, सबैतिर यो किसिमको देखिन्छ। एउटा मसला हुन्छ, अर्को रक्सीका पसलहरू हुन्छन्, रक्सीका दोकान। र भन्ने गरिन्छ कि खाद्यान्नका लागि नेपालीहरू भारत जान्छन्, रक्सीका लागि भारतीयहरू नेपाल आउँछन्। यहाँ सस्तो रक्सी पाइन्छ र जहाँ पनि हाम्रोमा फेरि चिया पसलमा नि रक्सी बेच्न पाइने, किराना पसलमा नि बेच्न पाइने, जहाँ पनि बेच्न पाइने, खुल्लम खुल्ला। अब त्यो किसिमले चाहिँ नि भन्ने गरिन्छ। के छ खबर, के गर्दै हुनुहुन्छ?
बैठत बानी हजुर।
बैठक बानी। पहिला त यहाँ छोटी भन्सार थियो पुरै यहाँ होइन चल।
हाँ, तब तो भंसार होके जात रहल है। हाँ,
अब त छ।
भंसार अब तो खुला हो गइल बाटे, भंसार होता नहीं बा। इसी से बनता तो इसी से जाता पासबुक से।
व्यापार कस्तो छ अहिले?
अरे व्यापार में कम में बा, कोनो ढेर व्यापार नहीं बा, व्यापार से कम बाटे।
है। नमस्कार नमस्कार साउजी, के छ खबर, ठिक छ?
नमस्कार भाइ। ठिक छ।
अनि पारी लक्ष्मीपुर, वारी सुनवल, यो बजार के?
यो लक्ष्मीपुर बुझा बजार पर्छ।
भुजा, यता भुजा, उतापट्टि लक्ष्मीपुर होइन, पारीपट्टि पारी युपी यहाँ चाहिँ नि नेपाल भयो।
उता पार्ती लक्ष्मीपुर।
अनि के छ व्यापार व्यवसाय चाहिँ नि कस्तो छ अहिले?
ठिकै छ, हाम्रो लोकलमा यही सब चल्छ।
मसलाहरू इत्यादि इत्यादि लोकलमा चल्छ भन्नुभयो, लोकल चाहिँ बढी चल्छ होला यहाँ।
त्यही त। अब मानिलिनु अब हाम्रो त्यो बार्डर बन्दैछ मानिलिनु, त्यो खालि बाइक लिएर आउन जान पाइन्छ। यदि भन्सार यहाँ भइदिएको भए राम्रो हुन्थ्यो।
भन्सार भए भए राम्रो हुन्थ्यो है।
अब मानिलिनु हाम्रो त्यो मानिलिनु कुनै इमर्जेन्सी छ, त्यो भित्र जानको लागि गाडी मतलब जान पाइँदैन लिएर।
पहिला चाहिँ ठिक थियो यहाँ छोटी भन्सार हुँदा,
ठिक थियो पहिला।
पहिला चाहिँ चलफल राम्रै थियो होला है। अहिले नि रक्सी खान त आउँछन् होला पारीबाट।
आउँछ त्यो पारीको मतलब भरमा त चल्छ हाम्रो, यही हो। पारीको नआएदेखि हाम्रो यहाँ कामै छैन।
हो, पारीकोले चलाउने हो यहाँको रक्सी पसलहरू होइन?
बार्डरतिर सबै ठाउँको यस्तै
बोर्डरतिर सबैतिर यस्तै हो। मैले अरू बोर्डरको नि हेरेको छु।
सब यस्तै हो। पहिला पहिला यहाँ छोटी भन्सार थियो त मानिलिनु मान्छेले त्यो फोर व्हिलर लिएर टु व्हिलर लिएर आउँथे, अनि हाम्रो नेपालतिर पनि जान्थे, घुम्थे गर्थे। अहिले बन्द छ, समस्या छ क्या सबलाई।
पहिला छोटी भन्सार रहेको यो स्थानमा अहिले तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीको ब्यारेक छ र हामी यहाँका केही स्थानीयसँग अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, के नाम यहाँको?
नमस्ते, मेरो नाम अरविन्द कुमार यादव।
अरुणजी, के भन्नुहुन्छ अब छोटी भन्सार यहाँको माननीयको पनि प्रतिबद्धता थियो रे यो खोलाउँछु भन्ने कुरो।
सबभन्दा पहिला त उहाँ नै प्रतिबद्धता लिएर चाहिँ यहाँ ऊ भन्नुभयो कि म एक महिनाभित्र यहाँको चाहिँ भन्सार खोलाइदिन्छु भनेर चाहिँ। र अब विनोद चौधरीजीले, तर चाहिँ अहिलेसम्म खुलेको छैन।
विनोद चौधरीले।
अब कुन कारणवशले खुलेको छैन त्यो त अब हामीहरूले माथिल्लो तहसम्म पत्ता लगाउन सकिन्न। तर यहाँ चाहिँ हाम्रो यो छोटी भन्सार भएको कारणले सबैजनालाई सहज रूप थियो। तर अहिले आजको अवस्थामा चाहिँ एकदम जटिलता छ, किनभने बिहे अब हाम्रो बेटीरोटीको सम्बन्ध इन्डिया र नेपालदेखि छ।
हो, यताको मान्छेको उता, उताको यता होइन, नाता पाता सम्बन्ध सबैको
तर चाहिँ यो भन्सार खुलिदियो भने भन्सार नातावाता सबै सम्बन्ध छ। यदि यो
व्यापार व्यवसायको नि कुरो भयो।
भन्सार खुलिदियो भने हामीहरूलाई सजिलो हुन्छ, यहाँको मान्छेको आवत जावतमा पनि राम्रो हुन्छ। किनभने यही भन्सारको कारणले हाम्रो चाहिँ यहाँबाट चार पाङ्ग्रे गाडी पनि उताबाट जान चाहिँ मिल्दैन भन्छन् एसएसबीवालाले चाहिँ कि त्यहाँ भन्सारै छैन भने किन ल्याउनुहुन्छ तपाईँहरूले।
ठिक छ, धन्यवाद। एकजना हाम्रो तरुण दलकै स्थानीय नेता हुनुहुन्छ, संयोगले उहाँसँगै परियो, मोटरसाइकलमा उहाँले नै हामीलाई यहाँसम्म पुर्याउनु भयो, गाडी यहाँ आउँदैन। अनि तपाईँकै नेताले तपाईँहरूकै माननीयले प्रतिबद्धता गर्नुभएको रहेछ, त्यो चाहिँ पुरा भएन।
भएन, पुरा भएन। उहाँले त भनेर जानुभएको थियो कि म यहाँबाट जितेर जाँदा 3 महिनाभित्रै खुलाइदिन्छु भनेर। माननीय विनोद चौधरीजीले, माननीय विनोद चौधरीले 3 महिना भन्नुभएको थियो म 3 महिनाभित्रै खुलाइदिन्छु यो।
एक महिना।
तर आजसम्म 2 महिना, 2 वर्ष 3 महिना भयो उहाँको कार्यकाल, तर आजसम्म यो खुलेन।
के फरक पर्छ यो खुल्दा र नखुल्दा?
फरक केही पर्छ सर? मानिलिउँ हामी इन्डिया र नेपालको एउटा चेलीबेटीको सम्बन्ध छ, उताबाट आउन आवत जावत गर्नमा एसएसबी पनि रोक्छन्, यता हाम्रो सशस्त्र प्रहरीले पनि रोक्छ। भन्सार भइदियो भने आउन जानको लागि सजिलो हुन्थ्यो, उताबाट आउँदाखेरि पनि कोही रोक इन्ट्री हुन्थ्यो। भन्सार छैन, त्यही भएर हामीले धेरै अप्ठ्यारो हुन्छ सर।
तर फेरि यो खोल्ने कुरो त एकजना माननीय अथवा एकजना मन्त्रीको हातमा त हुँदैन, स्थानीय सरकारको होइन, यसका लागि त सबै थोक मिल्नुपर्ने हुन्छ। तपाईँलाई के लाग्छ के कारणले रोकियो यो?
अब त्यो कारण त हामीलाई के थाहा हुन्छ, अब माथिको मन्त्रीहरूलाई थाहा हुन्छ।
खुल्नु पर्थ्यो भन्ने मात्र भयो, यहाँको मागको कुरो भयो होइन?
माग, यहाँको माग यही हो, यो खुल्न पर्यो जसरी जसरी भयो, तर यसलाई भन्सार फेरि काम गर्न पर्यो, यहाँ भन्सार हुन पर्यो, सहज गर्न त्यो बहुत सहज हुन्छ, आवत जावत लिएर जम्मै सहज हुन्छ।
त्यसले सहज हुन्छ धेरै कुरा होइन, व्यापार व्यवसायदेखि लिएर आवत जावत गर्न, यताउति सरसामान किन्न खरिद गर्न त्यो पनि।
अब मानिलिउँ सर, यो बोर्डर हामी नजिकै छ, नजिकै पारी छ, कुनै मान्छे त्यस्तो बिरामी भयो भने यता त्यस्तो अस्पताल पनि राम्रो छैन परासीमा, पारी जान छ भने जानै मिल्दैन, अब ठुटीबारी भयो महेशपुर भएर जानुपर्छ,
गाडी लान मिलेन, मोटरसाइकल त जाँदो रहेछ त।
गाडी लान मिल्दैन, त्यो पनि रातिमा रोकिदिन्छन्।
ए हो र? यहाँ त फेरि युपीकै नम्बर प्लेट प्राय सबै जसो
कहिलेकाहीँ त्यो पनि रोकिदिन्छन्। जम्मै पाउनुहुन्छ युपीकै।
सबै युपीकै छ। यो यहाँ चल्ने जति गाडी सबै, यो चाहिँ धन्न नेपालको छ, यो चाहिँ नेपाल होइन, अगाडि रातो छ पछाडि फेरि युपीकै,
के गर्ने सर, 100मा 80% युपीकै पाउनुहुन्छ, 20% मात्रै पाउनुहुन्छ नेपालको।
नेपालको नै। त्यसको पनि अगाडि रहेछ, फेरि झुक्काउन राखेको रहेछ क्या, पछाडि युपी छ। दर्शकबिन, गण्डक जलविद्युत केन्द्र सुरजपुरा नवलपरासीमा छौँ हामी यतिखेर। यो प्रतापपुर गाउँपालिकामा पर्छ, वडा नम्बर 7 मा। अहिले यो थन्किएर बसेको छ, सञ्चालनमा छैन।
15 मेगावाट यसको क्षमता भनिएको छ। एकजना यो सिफ्टहरू हुँदो रहेछ, चारवटा सिफ्ट हुँदो रहेछ। एउटा सिफ्टको इन्चार्ज हामीसँग हुनुहुन्छ, जानकारी थप उहाँले नै दिनुहोला। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
हामी सुस्ता जाँदै गर्दाखेरि बाटोमा जे जे परिरहेको छ ती कुराहरू यहाँ लिँदैछौँ र त्यही सिलसिलामा तपाईँ कहाँ पुग्यौँ।
हजुर, हस्।
के नाम यहाँको?
मेरो विश्वास ढकाल। विश्वास ढकाल।
विश्वास ढकाल।
हजुर
विश्वास ढकाल हुनुहुन्छ, तपाईँ इन्चार्ज हुनुहुन्छ यहाँको।
हजुर, सिफ्ट एको इन्चार्ज छु।
सिफ्ट ए भन्छ यसलाई, ए सिफ्ट एको इन्चार्ज हुनुहुन्छ।
हजुर
के छ यो बन्द रहेछ होइन? 15 मेगावाट कति रे क्षमता सबै भनिदिनु।
हजुर, यो यसको अब यसको क्यापासिटी चाहिँ 15 मेगावाटको छ। यो खासमा अहिले चाहिँ अपरेसनमा छैन, नहर बन्द भएको भएर हाम्रो यो फागुन महिनादेखिबाट हो।
कहिलेदेखि?
यो महिना चलिरहेको सञ्चालनमा थियो, फागुन 27 गते बन्द भएको हो।
ए
यो पुरै सटडाउन पनि होइन, यो चलिरहेको हुन्छ।
कति जस्तो कसरी चल्छ त?
अब
नहरै बन्द भनेपछि नहर बन्द गर्ने खोल्ने चाहिँ कसले गर्ने हो?
यो अब यसको एउटा यसको सेड्युल हुन्छ होइन। यसको अब हामीले अब महिनामा वर्षमा कति महिना, अब 2 महिना 3 महिना 4 महिना, अब कति महिना बन्द गर्ने हो होइन। अब त्यो एउटा सेड्युल हुन्छ। अनि त्यो सेड्युल अनुसार अब हामीलाई अब इन्डियाले भनौँ न बिहार सरकारले बिहारबाट हामीलाई जानकारी आउँछ, त्यही हिसाबले अब हामी अपरेसन हुने हो जस्तो भन्नाले।
ए भनेको बिहार सरकारले यो अब यसरी बुझौँ न, यो गण्डक नहर, गण्डक नहरको पानी जान्छ भारतमा, विद्युत हामीले उपभोग गर्छौँ यहाँ उत्पादन भएको 15 जुन मेगावाट हो होइन।
हजुर
अब यो चाहिँ नि नहर कतिखेर खोल्ने र कतिखेर बन्द गर्ने भन्ने त्यो भारतको हातमा हुने भयो। त्यसमा चाहिँ नि नहर कतिखेर खुल्छ त्यसमा चाहिँ विद्युत उत्पादन हुने कुरा निर्भर हुने भयो होइन।
हजुर हजुर हो हजुर
अहिलेलाई भारतले यता बन्द गरेको छ, त्यो भएर यहाँको काम उत्पादन रोकिएको छ,
हजुर। अब के अरे हजुर, त्यो नहरमा मर्मत काम भएको भएर अनि त्यही भएर सटडाउन भएको छ।
सटडाउन भएको छ होइन।
हजुर,
केही जानकारी छ कहिलेसम्म खुल्ला भन्ने कुराको तपाईँ?
यो अब एक्ज्याक्टली अब यो त अब मलाई पनि पुरै त जानकारी छैन। अब हाम्रो पहिलाको भनौँ लास्ट इयरहरू हेर्दाखेरि चाहिँ त्यो 2 महिना हो।
ए 2-3 महिना जति चाहिँ हुन्छ होइन।
हजुर,
पुरा क्षमतामा चाहिँ नि हुन्छ उत्पादन त्यो काम भएको बेलामा, नहर खोलेको बेलामा? यो ढोका भन्छ, ढोका भन्छ कि गेट भन्छ यसको?
हजुर, गेट भन्छ हामीले।
गेट भन्छ होइन, नहरको गेट।
हजुर, गेट भन्छ, एउटै कुरा भयो। हजुर हजुर,
त्यो माथि टक्क घुमाएर माथि लाने हो, त्यसपछि पानी छोड्छ होइन।
हजुर, रेडियल गेट। हजुर हजुर।
त्यो हुँदाखेरि त्यो टाइममा चाहिँ नि फुल क्यापासिटीमा हुन्छ।
यस्तो छ, हाम्रो यसमा 3टा युनिट छ, 5-5 मेगावाटको, 15 मेगावाटको। एउटा युनिट चाहिँ हाम्रो अब पहिल्यैदेखि बन्द भएको छ होइन। अनि दुईवटा युनिट चाहिँ अपरेसनमा छ।
अब रह्यो
अब दुईवटा युनिट हजुर अपरेसनमा छ।
10 मेगावाट।
अब 10 मेगावाट पनि हाम्रो 5 मेगावाट जति भनौँ न, 4.5 मेगावाट जति जेनेरेसन हुन्छ
ए हिउँदमा चाहिँ नि मोटामोटी यही नै हो विद्युतको होइन।
हाम्रो।
बर्सातमा
बर्खामा पनि त्यही हो, हाम्रो यो हिउँदो बर्खा भन्ने हुँदैन हाम्रोमा, आरओआर हो होइन, आरओआर टाइपको प्लान्ट हो यो।
5 मात्र हो समान।
यो चाहिँ अब हिउँदो बर्खा कन्सट्यान्ट जेनेरेसन हुन्छ बिजुली।
ए
हामीलाई फरक पर्दैन, यो हिउँदले बर्खाले फरक पर्दैन, हामीलाई चाहिँ कन्सट्यान्ट जेनेरेसन भइरहन्छ।
केही असरै हुँदैन होइन। त्यहीँ जति जम्मा गरिएको छ त्यसलाई यता टर्बाइनमा चाहिँ
हजुर हजुर, एउटा हजुर एउटा सर्टेन एमाउन्ट अफ पानी नहरबाट पठाउँछ होइन।
हो।
नहरको पनि एउटा क्यापासिटी हुन्छ। अब त्यही क्यापासिटी अनुसार पानी आउने हो, हामीलाई त्यही अनुसार उत्पादन हुने हो। अब यसको अब यो 10 मेगावाट प्राविधिक कारणहरू छन्, अब त्यही भएर नभएको हो।
ए 5 खासमा 15 मेगावाट पूर्ण क्षमता, त्यसमा पनि एउटा टर्बाइन बिग्रिएर 10 मेगावाट, त्यसमा पनि अब उत्पादन हुँदै गर्दाखेरि कम भएर 5 मेगावाट, 5 मेगावाट, त्यसमा पनि बेला बेला इन्डियाले पानी बन्द गरेपछि त्यो पनि हुँदैन, 0 मेगावाट त्यस्तो हुन्छ होइन।
हजुर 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 हजुर।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हस्।
म नारायण प्रसाद राजभर हो, म यहाँ सुरक्षा गार्ड हो।
ए अनि यो त बन्द रहेछ त, के भन्नुहुन्छ?
बन्द भन्दाखेरि सर मर्मत हुँदैछ। अब इन्डियाले आफ्नो चाहेको खण्डमा पानी खोल्छ, त्यतिखेर चल्ने हो, नत्र उसले चाहेको खण्डमा बन्द गरिदिन्छ, त्यसपछि सबै यहाँ काम ठप हुन्छ, त्यतिखेर अब आन्तरिक काम भइरहन्छ, त्यही हो।
यो त इन्डियाको मर्जीमा चल्छ होइन?
इन्डियाले चाह्यो भने जे चाह्यो भने त्यही हुन्छ, आफू खुसी। हाम्रो नेपालको कर्मचारीले केही गर्न सक्नुहुन्न।
इन्डियाले चाह्यो उत्पादन हुन्छ, इन्डियाले चाहेन त्यो बन्द हुन्छ जुनसुकै बेला, मतलबै भएन।
बन्द हुन्छ। हजुर, जुन मतलबै भएन,
यहाँ जानकारी गराउने ल आजदेखि बन्द है भनौँ बन्द, आजबाट खुला है भनौँ खुला, पुरै इन्डियाको मर्जीमा
बन्द भयो, खुला। उसको मर्जीमा हो, यो हाम्रो नामको मात्रै हो नेपालको, तर मर्जी उसको हो।
है।
त्यसले गर्दा अब खासै प्रगतिमा छैन हाम्रो देश,
15 मेगावाट भने त थोरै होइन नि, धेरै हो नि।
धेरै हो नि सर।
राष्ट्रिय लाइनमा चाहिँ यो जोडिने
चाहिएको पानी पनि छोड्दैन यहाँ, बाँध फुट्छ भनेर, अनि त्यसले गर्दा पानीको दबाब त्यति हुँदैन अनि उत्पादन थोरै हुन्छ।
त्यो हो नि त समस्या।
हजुर सर, समस्या त
10 मेगावाट पनि नहुनुको कारण के भने त्यो चाहिँ नि चाहिएको जति पानी छोड्दैन उसले, आफूले लिनुपर्ने जति लिएकै छ, पाएकै छ, अरू के चाहियो होइन?
पानी छोड्दैन, लिएकै छ। हजुर सर, हजुर सर,
अब हामीले त यो पानी छुन पाउँदैनौँ, यसमा त हाम्रो अधिकार लाग्दैन।
पाउँदैन। एउटा नालो पनि कुलेसो पनि निकाल्न दिँदैन सर नेपाललाई।
हामीलाई दिएको यही एउटा हो, यो पनि उसलाई मन लागे खोल्छ, मन नलागे बन्द गर्छ।
बस यही हो, बन्द गरिदिन्छ।
यसरी चलेको छ है देश
सबै तालचा चाबी उसैको हातमा छ सर, सबको।
सब थोक। अनि बाटोको के कुरा भन्दै हुनुहुन्थ्यो
बाटो सर त्यो अब नहरको छेउको पुरै बाटो उसको जिम्मा हो। बाटो त्यत्रो फुटिसक्दा पनि अहिलेसम्म खासै मर्मतको कुनै किसिमको पहल छैन, नत्र हाम्रो नेपालको तर्फबाट नत्र यो बिहार सरकारले अथवा भारत सरकारले मर्मत गरिदिने हो।
भारतको?
अहिलेसम्म मर्मत उहाँले गर्नुभएको छैन, तर गर्नलाई हजुरले यसो पहल गरिदिए त्यसको लागि यहाँ हजुरलाई आभार जनाउँछौँ।
आवाज जान्छ हाम्रो, अरू केही हुँदैन, हामीले पुऱ्याउने आवाज हो, आवाज जस्ताको त्यस्तै जान्छ यहाँहरूको।
हजुर हजुर सर, हस् सर, सुन्नुभएको थियो सर।
धन्यवाद। नाम सोधेँ यहाँको? हस् हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामी सुस्तावारी, यो सुस्ताको झोलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। झोलुङ्गे पुलवारी आइपुगेका छौँ, झोलुङ्गे पुलको छेउमा आइपुगेका छौँ। यहाँबाट हामी पारी जानेछौँ र सुस्ताको जनजीवन देखाउनेछौँ। तर ससाना विकासले कति ठुलो असर पार्छ जनजीवनमा भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। योभन्दा अगाडि पनि म यहाँ आएको थिएँ, यहाँको अवस्था, यहाँको वस्तुस्थिति देखाएको थिएँ। यो सुनसान बगर थियो, मात्र बालुवै बालुवा, ढुङ्गै ढुङ्गाको बगर थियो। अहिले बजार भएको छ, यो चहल पहल भएको छ, आर्थिक चहल पहल, यहाँ आउनेहरू, पर्यटन गर्नेहरू, यहाँ शैक्षिक भ्रमणहरू, मेला महोत्सवको जस्तै माहौल यहाँ बनेको छ। एउटा झोलुङ्गे पुल बन्दै गर्दाखेरि यसले निकै ठुलो असर गर्दो रहेछ भन्ने कुराको यो उदाहरण हो। यो पहेँलो पहेँलो रङ्गको यो झोलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ र पारीको अवस्था पनि हामी देखाउनेछौँ। अहिलेका लागि तपाईँहरूलाई हामी यो बजारको अवस्था देखाउँछौँ। यहाँ उखुको जुस बन्दैछ, गर्मी मौसम छ, अब हामी पनि जुस खान्छौँ अनि पारी लाग्छौँ। पुरा चहल पहल व्यापक छ, व्यापक छ होइन? अहिले त चहल पहल त बढ्यो त, पुल बनेपछि चहल पहल व्यापक छ होइन?
के
व्यापार पनि गजब छ।
आज मात्र हो,
ए आज शनिबार हो, ए बिदाको दिन भएर, अरू दिन हुँदैन?
त्यही भएर अरू दिन त मान्छे त्यति आउँदैन के।
यति आउँदैन, जोस आउँछन् नि, बजार त बस्यो त। ल हामीलाई नि जुस बनाउनु छ है त। कति हो यसको?
25 रुपियाँ गिलास हो।
25 रुपियाँ ग्लास। चहल पहल निकै बढेको छ पुल बनेपछि। एउटा पुल, एउटा सानो विकास भइसकेपछि के के हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण एउटा यो पुल पनि हो। दर्शकबिन, यो सुस्तालाई नेपाली भूमिलाई नेपाली भूमिसँग जोड्ने एउटा मात्रै झोलुङ्गे पुल यहाँ बनेको छ, जसको कारणले यहाँ चहल पहल बजारै भयो त यहाँ त है।
हजुर हजुर, बजारमा
यो त भनेको। अनि तपाईँहरूले चाहिँ के यहाँ पार्किङ लिइरहनु भएको छ?
पार्किङको
पुरा बिल बोकेर हिँड्नु भएको छ। कति हो?
25 रुपियाँ नेपाली, नेपाली इन्डियन 15 रुपियाँ आइसी, आफ्नै जग्गा नम्बरी जग्गा।
25 रुपियाँ एउटाको। तपाईँको आफ्नै नम्बरी जग्गा हो, नम्बरी जग्गामा पार्किङ गर्नुभएको छ।
हजुर,
जे होस् मान्छे अलिअलि मालामालै भएको छन् पुल बनेर होइन?
ए अलिअलि ठिकै छ।
कति जति हुन्छ तपाईँको कारोबार दिनमा? पार्किङबाटै कति उठ्छ?
कहिले पार्किङको उहाँ पनि हुनुहुन्छ नपत्ता सोध्दै हुन्छ उहाँलाई पनि। अब हिजो एउटा हिजो कुरा गरौँ न, 600 होइन, 600, कहिले 1000 रुपियाँ आइसीसम्म त्यति हो।
1000 रुपियाँ आइसीसम्म।
आइसीमा चाहिँ 50% काम गर्ने दिने हो।
कतिजनालाई जागिर दिनुभएको छ यहाँ?
ए 4-5 जना छौँ हामी।
4-5 जना। ए व्यापक रूपमा चलिरहेको छ होइन?
चलिरहेको छ।
के बोकेर आउनुभयो तपाईँ?
यो म त देखाउनु परेन। यो हजुरले देख्नुहोस् के हो सिफारिस।
देखाउनुहोस्, देखाउनुहोस्, के हो यो? के हो यो?
एक गते माग्छ भनेसम्म दिन्छु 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 दिए छैन।
कहाँ कहाँ
यो के यो दर्ता गर्ने भनेको सिफारिस दिएको
डाटा पालिकामा पालिकामा
कहाँ, कता
पालिका गाउँपालिका
पालिकामा
कताको जग्गा, यता कि पारिपट्टि?
होइन, यहीँको स्ट्यान्डको
यताको 54 किता नम्बर हो, हेर्नुहोस्।
समस्या त उता छ यहाँ भन्दा नि। के नाम तपाईँको?
पारिका।
मनोहर अहिर हो, मेरो जग्गा हो। उसले सुनेको छैन। माघ 1 गते त भोलि पर्सि कता कता 3 गते 3 गतेमा भनेको चैतमा दिन्छु दिन्छु भनेर 4000 काठा त म दिन्छु, पार्किङ म लगाउँछु, म दिन्न भनेको, म दिन्न दिन्न, म आफ्नो निजी लगाउँछु। सरकारले 1 रुपियाँ दिएको छैन। म 12 वर्ष भयो 1 रुपियाँ दिएको छैन। 3 लाख रुपियाँ लगाएर म बाटो बनाएको हो।
यहाँ
यो 3 लाख लगाएर बाटो बनाएको, आफै लगाएको, 1 रुपियाँ दिएन पालिकाले, मलाई हेपेछ।
आफै? ए 3 लाख लगाएर, पख्नु न, 3 लाख लगाएर बाटो चाहिँ किन बनाउनु भयो भने
बाटोमा लाग। अब सरकारले भनेको
सरकारले भन्नु?
बाटो चाचाले दिन्छ, म भनेको म दिन्छु बाटो, तब न पुल ल्यायो।
ए तपाईँको जग्गामा बाटो दिएपछि त्यो त अनि 3 लाख चाहिँ किन खर्च गर्नुभयो भने?
हो हो, अब बाटो बनायो, बाटो थियो।
आफैले बनाउनु भयो, आफ्नै जग्गामा आफैले बनाउनु भयो, जग्गा नि दिनुभयो, बाटो नि बनाउनु भयो।
आफैले बनायो। हो, अब डाटा करेको छैन। देख्नु, एसबी परासी के भन्यो, यो परासी 14 गतेमा आयो, चाचा डाटा कराइदिनुहोस् ल म जान्छु भोलि। 15 गतेमा गयो, ल ल ल सिफारिस लाऊ सिफारिस।
त्यो लाल पूर्जावाला जग्गा होइन,
हो लालपुर्जा न आना छ त खासमा यो
अनि दर्ता नगराएको भने के त फेरि
डाटा रहन्छ त कोही लिएर आउन दिन्न।
के गर्न?
कर म दिन्छु न। सरकारको डबल तिर्नुपर्छ, दिएको करे छैन, सिफारिस छ। अब
तर लाल पूर्जा छैन।
ए लालपुर्जा हेर्नु न, किता नम्बर हेर्नु।
त्यही त भन्दैछु त, अनि नपुग्या के हो त अब?
पुगेको छैन बाटो, यो यसको डाटा गर्नुपर्छ न पार्किङको। पार्किङको डाटा चाहियो न कोही हाकिम।
ए पार्किङको शुल्क लिन पैसा उठाउनलाई तपाईँलाई अनुमति दिएन हो, त्यो भन्नुहोस् न त।
हो हो वही त हो। अब हजुरको दिमागमा गएन, मेरो दिमाग अर्कोमा गयो, यही भयो।
ए तपाईँको एकातिर दौड्यो, मेरो अर्कोतिर होइन कुरो।
माथि गयो, म तल गयो, यही त भयो।
चाहियो, अनुमति चाहियो।
हो, दिए छैन बलाएर 3 गतेमा भनेर।
जमिन दिनुभएको छ, 3 लाख बाटोमा लगानी गर्नुभएको छ, यहाँ पार्किङ बाटो उठाउँला भनेर, तर यहाँ अनुमति दिएन।
हो हो
बेला बेला के छापा मार्छ क्या?
दिएन। छापा माऱ्यो त गङ्गामाई भगवान् छ न, भगवान् छ, गङ्गामाई छ। गङ्गामाईको भरोसा म यो बाटो बनाएको हो, जनतालाई म सेवा गरेको
हस् ठिक छ, ल हस्, धन्यवाद।
हो।
यो नारायणी नदी पार गर्दैछौँ। यो नारायणी नदीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। झोलुङ्गे पुलमा हामी अब यहाँबाट जाने साधन भनेको मोटरसाइकल मात्र हो। यद्यपि यो मोटरसाइकलका लागि पनि बनेको बाटो त होइन, तर अब मोटरसाइकल गइराखेको छ। यो हेर्नुहोस्, हामी यसरी अब अगाडि बढेका छौँ। यहाँ नारायणी नदी देख्न सक्नुहुन्छ तपाईँहरू। लामो पुल, नेपालकै सबैभन्दा लामो पुल, 1700 मिटर लामो छ यो। सबैभन्दा लामो झोलुङ्गे पुल हो यो। नेपालको राष्ट्रिय झन्डा फरफराइराखेको छ। पहिला यहाँबाट यो पुलबाट निकै लामो समयसम्म यो अल्झिएर बस्यो। अहिले पुल बनेको छ। यसले धेरै हदसम्म यातायातलाई, आवत जावतलाई सहज तुल्याएको छ। योभन्दा अगाडि डुङ्गाबाट मात्रै यात्रा हुने गर्थ्यो। हामी योभन्दा अगाडि आउँदा पनि डुङ्गाबाट आएका थियौँ। मस्ती है, मस्ती है, मस्त।
एकदम मस्त।
बस यो हेर्नुहोस्, पर्यटनका लागि पनि यो महत्त्वपूर्ण बनेको छ, महत्त्वपूर्ण केन्द्र बनेको छ। ठिक है, हालचाल। करिब 2 किलोमिटर लामो छ यो पुल। ओहो, झन्डै लड्या है। यो नारायणी नदी दर्शकबिन, यहाँ डुङ्गा मात्रै चल्थ्यो पहिला, तर अहिले आवत जावत सहज भएको छ यो झोलुङ्गे पुल बनेको कारणले। दुईटासम्म मोटरसाइकल सँगै आवत जावत गर्न पाउँछन्।
अहिले पुल बनेपछि केही सुधार भयो?
धेरै छ,
धेरै सुधार भयो है। दर्शकबिन, हामी सुस्ता जुन समस्याग्रस्त क्षेत्र हो वास्तवमै, त्यही सुस्तामा पुगेका छौँ। यो हेर्नुहोस्, यहाँ डुबान हुन्छ, डुबान हुन्छ, डुबान हुने भएका कारणले यो धान गहुँ राख्नका निमित्त बनाइएको डेला भन्छ होइन, डेला भकारी जस्तो बनेको छ, भकारी।
भखारी
यो भित्र बनाउँदा नि घर पनि डुबानमा पर्छ, त्यही भएर यो बाहिर बनाइएको छ। यहाँ सुस्ताको हालचाल देखाउँछौँ यहाँहरूलाई हामी। सुस्तामा ढलान बाटो छ, पक्की सडक देखिन्छ, बिजुलीका तारहरू देखिन्छन्, तर यहाँ विद्युत आपूर्ति छैन। योभन्दा पहिला म आउँदा थिएन, अहिले के छ हामी बुझ्नेछौँ। छ बिजुली आइसक्यो?
छ, आइसक्यो।
ए, तर मिटर
मिटर अब कोही कोही जडान छ, कोही कोहीको बाँकी छ, त्यो पनि
कोही कोहीको बाँकी छ। योभन्दा पहिला सोलारको भरमा थियो, सोलार बत्तीले काम चलाउँथे यहाँ भने। अहिले विद्युत छ, पानी छ, सडक छ, तर धेरैसँग अझै पनि नागरिकता छैन।
छैन,
धेरै छ होइन त?
नागरिकता छैन, लाल पूर्जा छैन।
लाल पूर्जा छैन, नागरिकता छैन।
यहाँसँग पनि एउटा कुरा गरौँ न।
उहाँ छ। ल, ए उहाँ अभियन्ता हो तपाईँ? सुस्ता बचाउ अभियानकै हो
हामी सुस्ता बचाओ अभियानको पहिले कोषा अध्यक्ष थियो,
तपाईँ? तपाईँ अध्यक्ष, कोषाध्यक्ष?
कोषाध्यक्ष, अब महिला नेत्री, अब नाम लैला बेगम,
के नाम हो तपाईँको? महिला नेत्री नाम भन्नु न, नाम। लैला बेगम।
पहिले नूरजहाँ बेगम उर्फ लैला,
तपाईँ? ए नुरजहाँ बेगम
उर्फ लैला।
लैला। लैला मजनुको कहानी सुनिन्छ नि होइन? लैला मजनु जस्तै। अनि मजनु खै त?
मजनु हाम्रो भूमि हो।
भूमि हो, भूमिसँग प्रेम छ, भूमिसँग प्रेम छ होइन?
मजनु, लैला मजनुसित प्रेम गरेछ, हाम्रो भूमि मजनु हो।
आहा, अनि के छ यहाँको? हामी त यहाँको हालचाल बुझ्न बुझेँ मैले, यहाँको हालचाल बुझ्न आएको हामी।
हाम्रो नाम त नूरजहाँ बेगम हो।
के छ यहाँको खबर भनिदिनुहोस् त।
यहाँको खबर, यहाँ हामी ललपुर्जाको जमिन सबै कट्यो परेछ, इन्डियाले कब्जा गरेछ।
कति ठाउँ?
ए धेरै जमिन यता पनि, यता फेरि धनैयामा कब्जा गरेछ। अब यहाँ
त्यो सिमलको रुख कता हो?
यता छ।
यता छ होइन? त्यो हेर्नु पर्ला अहिले। अनि
अब
मेन समस्या के हो यहाँको?
यहाँ मेन समस्या यो जमिनको, ललपुर्जाको जमिन कब्जा गरिसक्यो। यो हामी बसेछ, यो गौचर हो।
गौचर हो।
गौचर हो त गौचरमै हामी बसेको हो। यसको लालपुर्जा छैन, यहाँ नागरिकता पनि छैन।
नागरिकता पनि छैन।
नागरिकता आधी लोकको नागरिकता छ, आधी लोकको छैन।
यो तपाईँसँग ए आधा मान्छेको छ, आधा मान्छेको नागरिकता छैन होइन?
छैन,
सबैसँग नागरिकता पनि छैन, लाल पूर्जा नि छैन।
छैन, छैन।
अनि यो विद्युतको चाहिँ नि ऊहरू मिटरहरू कसकोमा छ?
मिटर लगाउनलाई त बढी कठिन बेल्न बेल्न पर्यो। अब जसको नागरिकता थियो त्यसको
जसको नागरिकता थियो त्यसले पायो प्रमाणपत्रको आधारमा, जसको नागरिकता छैन त्यसले पाएन।
पाएन।
तारहरू त छन् यहाँ, पोलहरू त छन्, तर अर्काको घरमा छेउकै घरमा छिमेकीको घरमा उज्यालो पनि छ, तर अब नागरिकता छैन अनि त्यसको आधारमा मिटर पाएन, मिटर नपाएपछि बिजुली पाएन।
छ, पाएन, छ।
त्यो समस्या छ होइन? नेपाली नेपाली नै हो।
नेपाली नेपाली। अब यहाँको हेर्नुहोस् न, जहाँ कालापानी, लिपुलेख, लिपियाधुरा, कञ्चनपुर, उहाँ नागरिकता पनि पाछ, ललपुर्जा पनि पाछ। इन्डियाको भत्ता पाएर यति खाएर इन्डियामा सब बिक्यो। सुस्ताको मान्छेको नागरिकता पनि छैन, ललपुर्जा पनि छैन। बाँकी अबिन इन्डियासित लडिरहेछ। देशभक्त त यी यहाँको बचाउनेवाला, यहाँको यति गर्नेवाला त यहाँको जनता हो।
हो,
राखेछ यहाँको जनता।
हो
ए यहाँको पुलिस ए बचाएको छ कि यति भएर यहाँको जनता कति आदमी यहाँ बलिदान दिएछ, कति आदमी मर्यो सुस्ता बचाउन, बचाउनलाई।
सुस्ता बचाउन, आफ्नो जमिन बचाउन लैलाहरूले आफ्नो जमिनलाई मजनु सम्झेर त्यसलाई चाहिँ नि अँगालो हाल्दा हाल्दै कतिको ज्यान गएको छ होइन।
बहुत
अहिलेसम्मको तथ्याङ्क अनुसार, मैले प्राप्त गरेको तथ्याङ्क अनुसार तपाईँलाई यहाँ राखेर म भन्दैछु, मसँग यो अलिकति केही समय अगाडि सुस्तामा आएको थिएँ, त्यो बेलाको तथ्याङ्क यहाँ बताउँदैछु कि अहिलेसम्मको हेर्ने हो भने करिब 300 घरधुरी छ यहाँ सुस्तामा। अनि जहाँ 3100 करिब करिब भनौँ न करिब 3100 जनसङ्ख्या छ, जहाँ नागरिकता प्राप्त 298 पुराना व्यक्तिहरू हुनुहुन्छ, 40 जनाले नयाँ नागरिकता प्राप्त गर्नुभएको छ। 7000 हेक्टर जमिन यहाँ छ अहिले, र योभन्दा अगाडि भने 40,980 हेक्टर थियो र अहिलेको कुरा गर्ने हो भने 14,000 हेक्टर अतिक्रमणमा परेको छ, 19,980 हेक्टर विवादित छ।
विवादित।
भनेको इन्डियाले पनि यो मेरो हो भन्छ, नेपालले यो मेरो हो भन्छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने 19,980 हेक्टर विवादित छ, 14,000 हेक्टर अतिक्रमणमा परिसकेको छ। अब यहाँ पूर्वमा रतुवा टोल छ, पूर्व दक्षिणमा रामपुर्वा छ, पश्चिममा नारायणी भइहाल्यो, उत्तरमा चक्रदहुवा छ होइन, चकदहुवा भन्छ, चकदहुवा बिहार।
चकदावा रोहुआ टोला बिहार।
यहाँ चाहिँ नि नेपाली 30% भारु, बाँकी 70% भारु चल्ने हो अहिले नि, भारु नै रुपियाँ चल्छ यहाँ कारोबार।
यहाँ अब सब कारोबार इन्डिया से गर्छ। अब यहाँ जान आउनलाई त माने सुविधा अब भएको छ यो पुल।
मैले पहिला लिएको तथ्याङ्क अनुसार यहाँ नेपालको 22वटा ट्र्याक्टर छ अरे, भारतको 23वटा, नेपालको 22, भारतको 23वटा ट्र्याक्टर।
अब यो बेला सबै हटायो, ट्र्याक्टर हटायो।
हटायो ट्र्याक्टर छैन?
अब ट्र्याक्टर त छ, बाँकी सब एक दुईवटा इन्डियन छ न सबै नेपाली गरे हटायो।
ए इन्डियाको चाहिँ हटाइसक्यो, अब नेपालको मात्र छ ट्र्याक्टर चाहिँ। बिस्तारै बिस्तारै केही हुँदैछ। यो पुल बनेपछि चाहिँ कतिको सजिलो भयो?
बहुत सजिलो भयो। पुल बन्यो भने हामीको माने कुछ ढुक्क भयो। यो
नेपाली जमिन नेपालसँग जोडियो,
जोड्यो, यहाँ सडक बनायो, स्कुल माने सडक राम्रो बनाएको छ।
राम्रो बनाएको छ सडक है।
अरू बाँकी छ।
स्कुल त 8सम्म मात्र होला, कतिसम्म हो?
800।
8सम्म छ स्कुल। अनि
ए बेलाको तत्काल घटना म बताइरहेको छु।
हुन्छ
इन्डियाको कर्मचारी अब यो बन्ना आछ नि विज्ञको बन्नाको दरियामा ए जन बिचमा पत्थर और मटुवा माटी पुरेछ।
हजुर।
अब यसको पप्लेन लगाएर ऊ कोडेर धार परिवर्तन गरिरहेछ। हामी आज ऊ सुस्ता दबाउनलाई उजाल्नलाई ऊ गरिरहेछ।
कहाँनिर बाँध हालेको छ उसले? ए
आजको हामी मिटिङ गऱ्यौँ। अब भोलि, आज शनिचर थियो, भोलि हामी अब परासी जाम्ला।
परासी जानुहुन्छ। हस्, धन्यवाद यहाँलाई।
अब।